फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ टक्क साथीहरू एकदम एकदम खतरा हुनेछ टक्क साथीहरू होइन। बिहानीको मिरमिरे घाम सँगसँगै म पनि अब मासतिरको यात्रामा छु र आजको भिडियो चाहिँ तपाईँहरूलाई एकदम रोमाञ्चक र रमाइलो हुनेछ। ल साथीहरू है त, भिडियो अगाडि बढाउँ। ल केही नखाने।
ईश्वरी कुमार।
फेरि हेर न कस्तो केही नखाने भन्छ।
हाम्रो आइत सिंह दाई फेरि यता होइन।
कस्तो।
सात नि। मिलजुलीको म केही पनि छैन। बेलबारी अपाङ्ग सेवा सङ्घको सदस्य।
ल साथीहरू, अहिले चाहिँ हाम्रो खाजा नास्ताको कार्यक्रम हुँदैछ, त्यसपछि र्यालीमा जाँदैछौँ है साथीहरू। यता उहाँ हुनुहुन्छ हाम्रो सचिव सर भुवन कार्की।
दिवस कार्यक्रम आज सभ्य भव्य पारौँ। यो खाजाको टाइम हुँदैछ। हजुर, मेरो बहिनी कहाँ भ्याउँछ? मेरो बहिनी त उहाँ आज होइन, अर्को बहिनी हौ।
उहाँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। ल चट्ट साथीहरू, हाम्रो चाहिँ यहाँ बेताना ग्राउन्डदेखिको पैदल यात्रा यो चाहिँ तपाईँको उहाँसम्म छ, के अरे बेलबारी बस स्ट्यान्डसम्मको र्याली छ है साथीहरू, पैदल यात्रा या र्याली। खोइ यहाँ देखाउनु त, यहाँ के लेखेछ यता पल्लोपट्टि, ल देख्न सक्नुहुन्छ। यो यात्रामा हामी जाँदैछौँ साथीहरू। ल देख्न सक्नुहुन्छ है तपाईँहरूले, बस त्यहाँ छ, बसमा हिँड्न सक्ने हिँडेर। ल र्यालीमा चाहिँ साथीहरू लागिन आँटियो है। ल कोही चाहिँ यहाँ बसमा। ल साथीहरू लाग्यो र्यालीमा, बस स्ट्यान्डबाट फर्किने हामी चाहिँ। यता सट्ट बस आउँदैछ।
विद्यालय बाहिर रहेका पोका बेलबारीबाट शिक्षा पाउँ, शिक्षा गरी सर्वशिक्षा अधिकार सुनिश्चित गरौँ। महिला भएका महिला यौन प्रबलका साथै न्यायपालिकाको मुख्य प्राथमिकतामा राखौँ।
ल साथीहरू, हाम्रो र्याली चाहिँ यही बेलबारी, यहाँ पुल छ होइन, लोन्द्रा पुल, लोन्द्रा पुलसम्मको रहेको छ। ल देख्न सक्नुहुन्छ। यहाँदेखि फेरि हामी फर्किनेछौँ बेताना फुटबल ग्राउन्डतर्फ। साथीहरू मान्छे देख्न सक्नुहुन्छ, यो एक बस, यो बस पनि हाम्रै मान्छे है साथीहरू। ल हामी चाहिँ अहिले बेताना आइसक्यो साथीहरू, यहाँ सट्ट घुमेर हाम्रो टोलीहरू है साथीहरू चाहिँ। ल है साथीहरू, हामी चाहिँ र्यालीमा पुगेर फर्किसक्यो। अनि यसरी गाडीबाट मान्छेहरू ओर्नु हुँदैछ। आज अपाङ्ग दिवस, विशेष अपाङ्ग दिवसको उपलक्ष्यमा सम्पूर्ण अपाङ्ग दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ हामी र्यालीमा पुगेर आइसक्यो। अब कार्यक्रममा चाहिँ बाँकी नै छ साथीहरू।
त्यस्तै गरी विशिष्ट अतिथिमा इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि विशिष्ट अतिथिको लागि दिनको उपलक्ष्यमा उहाँको श्रीमान मुरारी ढकालज्यूले हामीलाई चाहिँ बिहानको खाजाको स्पोन्सर गर्नुभएको छ। उहाँलाई पनि हामी अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी आजको यस कार्यक्रमको सम्पूर्ण सहभागीहरूलाई सम्पूर्ण साथीहरूलाई म आजको कार्यक्रमको बारेमा अवगत गराउन चाहन्छु। हाम्रो आजको कार्यक्रम चाहिँ अभिमुखीकरण तथा सेतो छडी वितरण कार्यक्रम रहेको छ। त्यस्तै गरी हाम्रो अपाङ्ग सहायक सामग्री, अपाङ्गता भएका साथीहरूलाई सहायक सामग्री वितरण कार्यक्रम रहेको छ। त्यस्तै गरी अपाङ्गता भएर पनि आफ्नो व्यापार व्यवसायमा जोडिनुहुने सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई जो चाहिँ व्यवसायमा आबद्ध भएर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यस्तै गरी गर्न चाहन्छु, अबको क्रममा ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको क्रममा चाहिँ हाम्रो हुनुहुन्छ बेलबारी 11, त्यस्तै कमल प्रसाद निरौला हुनुहुन्छ बेलबारी 11, अजय कुमार धिमाल हुनुहुन्छ बेलबारी 3बाट, उहाँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
स्वागत मन्तव्य।
त्यस्तै खिग्रा चौधरी हुनुहुन्छ बेलबारी 5बाट, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै रामबहादुर हेलो बेलबारी 5बाट अनिरुद्ध खवास उपस्थित हुनुहुन्छ कि हुनुहुन्न? जोरदार तालीले चाहिँ स्वागत गर्न अनुरोध गर्न चाहन्छु। के नाम? हुन्छ, ताली बजाइराखेर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्को हुनुहुन्छ मोहनमाया तामाङ, सम्मान पत्र ग्रहण गरिदिनु हुन ताराबहादुर माझीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अशोक विष्टज्यू हुनुहुन्छ, उहाँ अनुपस्थित हुनुहुन्छ र उहाँको परिवारजन कोही हुनुहुन्छ पनि व्यवसायमा आबद्ध हुनुहुन्छ। त्यस्तै गरी गणेश बहादुर दालज्यू हुनुहुन्छ, उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूले तालीले जोरदार स्वागत गर्नुहोला। त्यस्तै गरी अर्को साथी हुनुहुन्छ विक्रम धिमाल।
ल साथीहरू, आजको कार्यक्रम चाहिँ छोटकरीमा मैले पनि भिडियो बनाएँ।
र आज हामी 34औं अन्तर्राष्ट्रिय दिवस अपाङ्गता साथीहरूको लागि आजको पर्व हो।
अब भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। चट्ट सामान पाइयो, यो एउटा सम्मान पत्र अनि टिका सिका लाएर अब चाहिँ बिदाई कार्यक्रम भइसक्यो।
यस पर्वमा सबैले हामी भेला भएका छौँ। यहाँ स्थानीय नगर प्रमुख उपप्रमुखजी पनि हामी समक्ष हुनुहुन्छ।
अब घरतिर जाने हो साथीहरू। आजको भिडियो यस्तै भयो, फेरि अर्को भिडियोमा आउला है साथीहरू।
म मेरो परिचय विराटनगर आँखा अस्पताल रानी।
ल आजको अपाङ्ग दिवसको हाम्रो कार्यक्रम यहीँ सम्पन्न हुन्छ है साथीहरू।
आज जुन तपाईँहरूको समूह हाम्रो सेतो छडी जुन वितरण भयो, विराटनगर आँखा अस्पताल।
ल।